आऊ आऊ आऊ। ल बस त्यहाँ। हौ गोपी, हेलो भन त। So alright guys, warmly good morning है। आज चाहिँ म बिहानै सुगा एउटा मात्रै छ यहाँ चाहिँ पिन्जडामा देख्न सक्नुहुन्छ। यसको जोडी चाहिँ अस्ति नै यो खोलेर लक्सक खोलेर हराइरहेको थियो, अनि हाम्रो घरमा आएको छ अरे। म चाहिँ अहिले टिम्बुरेमै थिएँ, हिजो टिम्बुरेमै बसेको थिएँ। अनि बिहानै कल गर्नु भइरहेको थियो घरबाट, यहाँ आएको छ रुखमा बसिरहेछ भनेर कराउँदैछ भनेर। जे होस् एउटा मात्रै छ, यसको जोडी लिन जाँदैछु। रुखमा छ कि छैन हेरौँ है। एकदम माया लागेको थियो, टेन्सनमा थियौँ हामी सबैजना। अब भेट्यो भने त राम्रो कुरा हो। फोन पनि आयो, म फोन उठाउँछु। हजुर हेलो,
जोरी पनि ल्याउनु हुँदैछ?
कराउँदैछ त त्यहाँ।
लौ सेम तल झरिसक्यो हो, यत्रो छ।
तल झरिसकेको सालले हाम्रो साल सुनेर त पत्याउँदैन, तैँले उडेर भाग्यो भने थाहा न फेरि।
हो, यहाँ मैले भिडियो पनि पठाइदिएको थिएँ त।
ए म आउँदैछु त्यसो भए। ल ल म आउँछु त्यस्तो।
साथी ल्याउनु है, साथी बिगर त साथी कराउनु सजिलो हुन्छ।
ल ल ल
छिटो आउनु, यहाँ ड्युटी एकजनाकै भइसक्यो।
हस् हस्। ल त्यही नै हो, सुगा नै हो भन्ने फिक्स भइसक्नु भयो अरे। अब म भएको भए चाहिँ 100% फिक्स हुन्थ्यो। अब दाइ भाउजूहरू हो, जे होस् तल झरिसक्यो अरे कराउँदै, एकैचोटि माथि गएर भेट्छु है त तपाईँहरूलाई। एकदम खुसी लागिरहेको छ। यहाँ छ देख्न सक्नुहुन्छ है गोपी, टेन्सनमा छ यो पनि, यसको साथी नभएर। जे होस् अब रेसै हानेर जानुपर्ने हुन्छ, एकैचोटि माथि गएर तपाईँहरूलाई भेट्छु है त। ल हाम्रो सुगा चाहिँ भेट भइसक्यो, यो माथिको उत्तिस घारीमा रहेछ। यसको जोडी यहाँ छ। अब जे होस् रुख पसेरै झार्नुपर्ने हुन्छ त्यसलाई चाहिँ।
सानबारीले यस्तो बाहिरकोमा तारले बाँधेर देखाउने
झर्छ होला अब, नत्र म रुख पसेर झार्छु। यहाँ माथि छ,
गर न,
हेर्दै
यो कस्तो नकराएको यो चोम्रा पो।
लट्टिसक्यो यो त, घरमा मात्रै कराउँछ।
त्यो अब त्यो वाछाएर गरेपछि लक तारले हान्नुपर्छ, नभए हेरेको।
अठा करा
ऊ माथिको त्यो अग्लो उत्तिसमा
एउटा बाँस भए त अग्लो गरेर यस्तो बाँधेर खडाएर उ गर्ने अनि त्यहाँ आउँछ।
करान है गोपी, तेरो साथी माथि छ अरे हौ। सुगा चाहिँ यो रुखमा आछ अरे,
ऊ त्यति देख्नुभयो तल्लोपट्टिको हाँगाको धोयो भने त त्यो हाँगा सुरुमै
यो उत्तिसको रुखमा कहाँ छ देखेको छैन।
यताबाट देखिन्छ हौ।
हुन्छ नि।
यहाँ यता यता।
त्यो माथि धुरीमा राखेर अर्कोलाई कराउनु लानु झरिहाल्छ नि।
यो करानै सक्न।
सुगा चाहिँ यहाँ माथि रहेछ, यहाँ मकै बारी छ यो उत्तिसको। यहाँ पर छ त
खोइ सानो भाइ, पैसा भइसक्छ है।
हो रहेछ हो रहेछ।
र पनि ठिक छ, गर न। खोइ सानो भाइ।
ऊ आऊ यता आऊ, कसरी यसले यता आएछ यो? यहाँ माथिको उत्तिसमा छ। गोपी आइज। यहाँ माथिको रुखमा छ, ऊ यो उत्तिसमा। अब म रुख चढेर हेर्नु पऱ्यो, नझर्ला जस्तो छ, लट्टिसकेको जस्तो छ। उडो भने चाहिँ फेरि कहाँ जान्छ भन्ने डर पनि छ। जस रुखै चढ्छु म। यहाँ माथि छ, त्यहाँ माथिको अग्लो उत्तिसमा छ। आऊ यहाँ माथि नै रहेछ। अब म रुखै चढ्छु। अब यो झर्नै मानेन बिचरा। जस पशुपन्छीले पनि माया ममता गर्ने मान्छेहरूलाई चाहिँ चिन्छ जस्तो लाग्यो, त्यही भएर यो फर्केर हामी कहाँ आयो, नत्र हराएको हराएकै हुन्थ्यो। मैले चाहिँ बिरालुले खायो होला भन्ने अनुमान गरिरहेको थिएँ, किनभने बिरालुले के भन्छ चराहरू खाने बानी भएको थियो। यत्रो ढाडे बिरालु छ तल चाहिँ। अब जे होस् म माथि नै पसेर झार्छु, अब के गर्नु त होइन, दुःख गर्नै पर्यो। जे होस् माया धेरै छ। हिजो मात्रै कुरा भइरहेको थियो बोजू फुपूहरूसँग सुगाको बारेमा, जे होस् आज भेटिएको छ, खुसी लाग्छ। समाउन सक्छु सक्दिनँ, म पस्छु है त। सुगा चाहिँ यहाँ छ यसको जोडी।
कराउँदैछ। यसको जोडी चाहिँ यहाँ छ, उडेर तल समाउनु सकिएन, यहाँनिर बसिरहेको छ बिचरा। ए So all right YouTube fam है, हामीले सुगा चाहिँ समाउनै सकिएन, रुखदेखि उडेको उडेकै गऱ्यो। अनि म चाहिँ फेरि यता पो आयो कि भनेर धेरै उडेर टाढा गएको हुनाले यहाँ टिम्बुरे नै आएको थिएँ। फेरि यहाँ आउँदाखेरि पनि यहाँ छैन रहेछ, फेरि परै आयो अरे। अनि यसरी बोकेर जाँदैछु फेरि म घरतिर। अब लगेर यसलाई दिनभरि त्यहीँ राखेर न त यसलाई रुखमा झुन्डाउने अनि मात्रै आउँछ भन्ने आश छ। जाँदैछु फेरि म अब घरमा गएर फेरि नटोक्न हेरौँ कहाँनिर आएको छ, पातले घारीतिर आएको छ भन्दै हुनुहुन्छ। जाँदैछु म चाहिँ। ए दिक्क वाक्क भइसक्यो म त, माया नि लाग्छ के गर्नु होइन। यस्तै छ आज चाहिँ दिनभरि सुगाले हैरान खेलाउला जस्तो छ मलाई। खोइ गयो कि आउने मान अघि बिहानदेखि खोजेको उडेको उडेकै छ। जुरे डाँडा मुनि छु म अहिले चाहिँ। अनि यहाँ छ है सुगा आउँदैछ। आऊ गोपी, गोपी आऊ आऊ आऊ, भेट भयो है, ल भेट भयो। बल्ल बल्ल भेट भइनहरू, एकदम खुसी लाग्यो। यो चाहिँ यहाँ छ, पर कराउँदैछ, आउनै मानिरहेको छैन। आऊ गोपी आऊ, आऊ यहाँ गोपी आऊ, यता आऊ, उडेर आऊ, आऊ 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 आऊ। ल बस त्यहाँ, आऊ गोपी, गोपी आऊ, धर। फाइनली गाइज बल्ल बल्ल जुरे डाँडा मुनि छु म चाहिँ, पिन्जडामा छ, यहाँ माथि छ उति। आऊ आयो, आऊ आऊ यहाँ आउँदैछ, आऊ। ल बस त्यहाँ, आऊ। मकै खाने? ने मकै, मकै ने हिराई मकै छ यहाँ।
कतिको मान्छ हौ आमा। आऊ गोपी, आऊ यहाँ, यहाँ आऊ, आऊ यहाँ बस्नु, आऊ आऊ आऊ, गर छिटो यहाँ आऊ यता, आऊ यहाँ आऊ, आऊ यहाँ आऊ, यहाँ आऊ ल यहाँ। ल हामीले चाहिँ सुगा भेटिसक्यौँ, यसको अब पखेटा सकेर दिने हो, धेरै दुःख दियो। के छ हालखबर भनिदेऊ हालखबर ल यहाँ। यसको पखेटा काटिदिने हो अब। यहाँ अर्को छ,
त्यसको चाहिँ काटेको छ को?
छैन नि। कतिको मान्छ हौ आमा।
ए हात टोक्ला फेरि।
हात तान्नुपर्छ अलिक उता जाऊ त। फेरि कैँची के काट्ने हो यस्तो भुत्ते चाहिँ।
लियो त्यति हुन्छ होला दाजु।
है
मासु काटियो कि
त्यता गरेपछि त नउड्नु पर्ने है।
उठ्दैन दाजु त्यति भएपछि।
त्यसलाई हातले यो समाउँदा ल कि उड्छ हौ छोटोले नि,
उठ्दैन होला यति काटेपछि त कि।
फेरि डह्रो पो त त्यसको प्वाँख त। आमामा
आमामामा कति डह्रो
छोडिदेऊ त। खतरा पो टोक्दो रहेछ, हातै दुलो बनाइदिएन।
त्यो थुतुने नि।
के छ अब यो होइन भाग्ने, तै होइन भाग्ने गोपी।
हजुर त यो।
अलिअलि घाउ हुनु खोजेछ नि यसको पानीले होला, हिजो र अस्ति 3 दिन पनि।
हजुर कति 3 दिन होइन
के छ ठिक छ?
पिल्सिया छ सबै यस्तो।
हात चोक्टाइदियो।
औ
तेरो हालखबर के छ?
ठिक छ?
हजुर।
ल।
हजुर। अठाइयो बल्ल तल्ल।
यत्रो हातको चोक्टै लग्यो यहाँ र यहाँ खप्पै हान्दैन।
चढेको थियो थिएन, कति भोक लाग्यो।
मकै खम कि खम खाँदै थियो, मकै कहाँ पुग्यो हाम्रो? यहाँ लडेछ। खोले खोला त लगाइदियो यहाँबाट। यत्तिकै यहाँ बनाउ न, यो मकैको त छोडिहाल्छ नि। उद्धो ठेला न, यहाँ हालिदियो नि त हो। ए एकछिन एकछिन, यो खोलिने रहेछ खै त, यहाँ माथि अट्ला।
आइया अत्तरिकन।
छोड्दा दार्दै बस्छ। ल नाटक देखाउँछ दिनभरि यिनीहरूले दुःख दिएर। ल बल्ल तल्ल गरेर पिन्जडाभित्र हाल्यो। अब चाहिँ के छ त हालखबर? फेरि जाने त्यो यसको पालो होला। अब यो अस्ति चाहिँ यो अर्को भालेका हो, अब यसलाई कस्दिने हो। ढुक्क भयो यति भए चाहिँ। बल्ल बल्ल समयभरि अब चाहिँ कसरी फुत्केर जाँदो रहेछ। तारले पुरै लक हानिदिरहेको छु, यहाँ पनि चाबी छ, वरिपरि तारले लक हानिदिरहेको छु। सासलाई बडो चिन्तामा हुनुहुन्थ्यो, ल चिन्ता नगर्नु है तपाईँ, सुगा सकुशल। तर एक चोक्टा मेरो झन्डै लाग्दै यहाँ र यहाँबाट हराएको सुगा यहाँ छ। आइज गोपी, ए केटा हो, के छ हालखबर, ठिक छ? ल यसरी मैले चाहिँ सबै ब्यान्ड गर्दै उसले फलामले बेनिङ तारले, अनि यहाँ कैँची चाहिँ यस्तो भइन्जेल पखेटा काट्यो भने लास्टै डह्रो हुँदो रहेछ। तर यो पखेटा काट्दाखेरि भाँचिएको चाहिँ होइन, आउँदै थिएँ यो ढुङ्गामा यहाँ पछाडि के भन्छ झरेर यस्तो ठाडो पारेर एउटा भाँचियो, तर केही छैन। सुगा भेट्यो, एकदमै खुसी लाग्यो। यसरी टक्क झर्ने हो अब। आ नगर्न हौ, हौ गोपी, हेलो भन त, हौ भन न, ओइ मुला हो।